नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टी आजको दिनमा सिमल हो, सिमलको रुख हो। अरू पुराना दलहरू एमाले, कङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी बनमारा हुन्, उनीहरू भुइँमै छन्। यसको मतलब यो होइन कि सिमलको मात्र महत्त्व छ, बनमाराको पनि आफ्नै महत्त्व छ। अनि जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिमलकै रूपमा देख्नको लागि, सिमलकै रूपमा रहिरहनको लागि मतदान गरेका होइनन्। राष्ट्रिय स्वतन्त्र पार्टी सालको रुख जस्तै बलियो बनोस्, सालको काठ जस्तै बलियो बनोस् भनेर मतदान गरेका हुन्। त्यसै गरी पुराना दलहरूलाई पनि जनताले बनमारै रहुन् भनेर मतदान गरेका होइनन्। पुराना दललाई गुलाबको फूल बनुन् भनेर मतदान गरेका हुन्। गुलाबको फूलको आफ्नै महत्त्व छ, सालको रुखको आफ्नै महत्त्व छ। आआफ्नो महत्त्वलाई नबिर्सिनुहोला। मैले भन्न खोजेको बिम्ब मात्र प्रयोग गर्न खोजेको हो। फेरि बनमारा भनेर नराम्रो नसोच्नुहोला, सिमलको रुख भनेर नराम्रो नसोच्नुहोला। अनि अर्को कुरा, यसपालि कुनै पनि विजय हुने उम्मेदवारहरूलाई बधाई तथा शुभकामना नदिने निर्णय गरेको छु। आफ्नो कार्यकालको अन्तिम दिनमा ससम्मान विदाई हुनुभएछ भने त्यही दिनै बधाई तथा शुभकामना पनि धन्यवाद पनि सबै सँगै दिउँला। हस् त, धन्यवाद।